दामी बनाएर रहेछ त यार।
खाले प्रकार जाँदाखेरि के हो भने पर्यटन मैत्री बनाउने, त्यो तरिकाले आज संसार अघि बढिराखेको छ।
कति हो एउटाको? एउटा कति हो? 200। चाख्न मिल्दैन।
त्यसैले के हो भने अहिलेको सारमा अहिलेको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ संक्षेपमा बुझ्ने कुरा के हो भने अबको पिँढीले नेपालमा राजनीति लडाइँ लड्न पर्दैन, किनभने यो एक दशक 70 देखि 80को बिचमा यहाँ धेरै महिला दिदीबहिनी हुनुहुन्छ।
चाख्न के चाख्न? चाखेको पैसा लाग्छ लाग्दैन? अँ गुरुङ भ्लगर। अँ ओके ल। के अरे यहाँ चाख्न मिल्ने केही छ?
तपाईँले प्रशस्त नेतृत्व गर्ने अवसर पाइराख्नु भएको छ।
चाख्न मिल्ने?
यो व्यवस्थाबाट महिला दिदीबहिनी राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, अहिले प्रधानमन्त्री बन्नुभयो।
चाख्न मिल्ने केही छ? पैसा नलाग्ने खाले चाख्न मिल्ने के के छ
मलाई लाग्छ जनजातिको पनि यसमा कोही गुनासो छैन, कोही दलितको गुनासो छैन।
चाख्न के? ए एउटा पकौडा चाखेको त पैसा लाग्दैन होला नि त है, एउटा पकौडा क्या।
तपाईँहरू कोही पनि यो व्यवस्थाभन्दा अगाडि दलितको अवस्था के थियो, महिलाको अवस्था के थियो, समग्र सबैको उपस्थिति के थियो, मलाई लाग्छ त्यो लडाइँको बेला अब छैन, लडाइँको चाहिँ राजनीतिक लडाइँको बेला।
यता यता आउनु त एकचोटि। यो एउटा चाखेको पैसा लाग्छ लाग्दैन? पैसा दिनुपर्छ पर्दैन? पैसा दिनुपर्छ पर्दैन?
तर मुलुकको चाहिँ तपाईँको चाहिँ समुन्नति र मुलुकको सुखी र हामी कसरी सम्मानित हुने मुख्य लडाइँ यही कुरा हो।
ल है त, ल एउटा हालिदिनु नि त एउटा। ल हाम्रो दादाले चाहिँ अब एउटा पकौडा दिनु हो, पकौडा चाख्दैछौँ।
र सारमा के हो भने हामीसँग रहेको चाहिँ जति पनि स्रोत र साधन छ, त्यो स्रोत र साधनलाई चिन्ने जनशक्ति, त्यो स्रोत र साधनलाई मुलुक निर्माणमा परिचालन गर्न सक्ने युवा शक्ति मुलुकभित्र अटाउन सक्ने वातावरण बनाउने
कस्तो रहेछ दादाको हातको पकौडा है त? दाइ दाइ तपाईँ पनि चाखेर यसो।
अनि यो खाजाहरूको चाहिँ नाम के हो, यसो प्रमोसन पनि
अहिलेको मुख्य चुनौती यही कुरा हो। र यहाँ जनप्रतिनिधिको रूपमा उभिँदै गर्दा र धेरै पनि अघि पनि धेरै कुराहरू उठेको छ।
ल ल
जिल्लाको सन्दर्भमा हामी धेरै चाहिँ तपाईँको कृषिदेखि यहाँको पूर्वाधारदेखि लिएर यहाँको स्वास्थ्य क्षेत्र, यहाँको सांस्कृतिक क्षेत्रहरूमा कसरी चाहिँ तपाईँको अगाडि बढाउन सकिन्छ
हाम्रो खाजाहरूको नाम के हो यो? वालिङ हो। ल वालिङमा चाहिँ एकदम मिठो पकौडा
वालिङ
निरन्तर हामी लागिरहेकै छौँ।
खाइयो, तर चाख्न चाहिँ यो मन थियो, तर यो चाखे।
र गण्डकी प्रदेश सरकारमा हामी सरकारमा आए पनि करिबन हामीले 300 शय्या बराबरको त अस्पतालमा स्तर उन्नति गरेका छौँ।
ल एकदम मिठो थियो है त, एकदम। ल है,
र अघि भर्खरै
मनी देखिनु
ल ओके ओके।
पनि अस्पताल व्यवस्थापन
अहिले नै
गुरुङ भ्लगर।
समितिमा निजी क्षेत्रको उपस्थितिको बारेमा चाहिँ साथीहरूले कुरा उठाउनु भएको छ।
छिटो अहिले सब्सक्राइब गरिहाल त।
गम्भीर, यो चाहिँ अत्यन्तै गम्भीर र अत्यन्तै राम्रो विचार दिनुभएको छ।
ल है एकदम। यो अब भोलि पर्सि 2-3 दिन लाग्छ है। ल एकदम मिठो खुवाउनु, धन्यवाद।
मेरो विश्वास छ आगामी दिनमा अर्को चाहिँ मन्त्री परिषदमा हामी छलफल गर्दै गर्दा।